ए फेरि गएँ पण्डितजी।
गरी यो झन्डा हामीले किन लगाइएको भने हाम्रा माननीय मुख्यमन्त्री, पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी है यो 28 देखि 31 तारिकसम्मको कालिम्पोङ भ्रमणमा आउनुहुँदैछ है, पहाड भ्रमणमा आउनुहुँदैछ। यसै उद्देश्यले हामीले उहाँलाई स्वागत गर्नको लागि, उहाँलाई एउटा है पहाडको शान्ति, विकास र समृद्धिको निम्ति उहाँलाई स्वागत गर्नको निम्ति हामीले यो झन्डाको कार्यक्रम, welcome कार्यक्रमको लागि यो झन्डा हामीले लगाएका हौँ। र विशेष गरी है उहाँ आउनुहुन्छ र यो जुन प्रकारको हिजोको दिनमा विगतमा भएको एउटा त्यो गल्तीहरू थियो र त्यसलाई अब एकदमै राम्रो प्रकारले पहाडको एउटा शान्ति, एउटा विकासमय है जुन उन्नति भएर एउटा पहाडलाई लानुपर्ने एउटा जुन छ र त्यो मार्गमा अहिलेको जुन हाम्रा अध्यक्ष श्रीमान विनय तामाङज्यू, महासचिव अनित थापाज्यूको एउटा जुन सोच छ है, नयाँ सोच नयाँ विचारको एउटा परिकल्पना छ पहाडको लागि, त्यसको लागि पनि हामी उहाँलाई स्वागत, हाम्रा बङ्गालको मुख्यमन्त्री उहाँलाई स्वागत गर्नको निम्ति यो काम गरेका हौँ हामीले। र अनि आज जुन हामीले एउटा पहाडमा स्वच्छ भनेका छौँ र जुन एउटा झन्डाहरू पनि हामीले एउटा यो प्रकारले कि हामीले पर्मिसन लिएर, म्युनिसिपालिटीबाट पर्मिसन लिएर उहाँ जति दिन बस्नुहुन्छ त्योसम्म लगाएर फेरि हामीले यो झन्डाहरू पनि उठाउँछौँ। किनभने एउटा स्वच्छ समाजको निर्माण, एउटा बजारलाई राम्रो देखाउनुको लागि पनि हामीले यो एकदम डिसिप्लिनसँग हामी काम गर्छौँ। पहिलाको जस्तो झन्डा लतर भएर यताउता लडेको झरेको हुँदैन। यो टक्कै अब हामीले जब सक्छौँ, प्रोग्राम सक्छौँ, हामी उठाएका